एग्रिकल्चर एग्रोबेस्ड टुरिज्मभन्दा अर्को मैले अप्सनै देखाएको छैन कि। विशेष गरी मधेसमा अब हामीसँग पहाड छैन, हिमाल छैन, अनि यहाँको सोचाइ चाहिँ नेपालीको सोचाइ अथवा जहाँ पनि प्रायः जस्तोको टुरिज्मको सोचाइ भनेको हिमालय चढ्ने, पहाड हुनुपर्छ, क्याम्पिङ गर्नलाई पहाड हुनुपर्छ, अलिकति डाँडाकाँडा हुनुपर्छ भन्ने मेरो चाहिँ त्यो कन्सेप्ट होइन। क्याम्पिङ गर्नलाई चाहिँ धानखेत पनि त हुन्छ नि, होइन? साइक्लिङ गर्नलाई जस्तै म साइक्लिङ ग्रुपमा छु, आबद्ध छु, पछाडिको जङ्गल पनि त हुन्छ, होइन? त्यसरी चाहिँ सोच्नु पऱ्यो, होइन? त्यो सोचाइ चाहिँ अलिकति एङ्गल चाहिँ ठ्याक्क चेन्ज गर्नुपर्ने भएको छ कि यो टुरिज्मको एङ्गल सेक्टरमा चाहिँ। अब यो चाहिँ नि पहिला लगभग 20-25 वर्षै भयो होला पुरानो, होइन? यो पनि यो बगैँचाको बिरुवा चाहिँ मेरो बुवाले ल्याउनु भएको, यो खाल्टो खनेर लगाएको पनि हामीले नै हो कि फेरि यसमा पानी सिँचाइ गर्ने, यसलाई तारबार गर्ने सबै कुराहरू। यही बगैँचालाई चाहिँ अहिले चाहिँ भनौँ न यसमा चाहिँ फार्ममा युज गरिएको छ। यस एउटा बस्ने, शान्तसँग बस्ने, पढ्ने, होइन, त्यो हिसाबले युज गरेको छ। अब यसमा चाहिँ यो एउटा सानो पुल बनाइएको छ, यसलाई पनि अझै कम्प्लिट भएको छैन। यो पुल चाहिँ विशेष गरेर कस्तो भनेपछि हजुरको कोही आफ्नो कोर साथीभाइहरू मात्रै बस्ने, होइन, अथवा म आफ्नो बच्चा बच्ची लिएर आएर बस्छु, उहाँहरूले पूर्व हामीलाई जानकारी गराउनु भने हामीले पानी फिल गरेर, फ्रेस वाटर फिल गरेर राखिदिन्छौँ। अनि उहाँहरूलाई नितान्त आफ्नो एउटा प्राइभेसी, हामी साथीभाइको ग्रुप मात्रै बस्छौँ, मेरो फ्यामिलीसँग म बच्चासँग मात्रै बस्छौँ भन्ने चाहिँ यता छ। अनि अब अर्को कुरा चाहिँ यो चाहिँ पछि यो चाहिँ बन्दैछ, यो बन्दैछ भन्दा पनि अलिकति टाइम लाग्यो। त्यहाँ चाहिँ बाहिर बोर्डमा लेखेको जस्तै फार्म फुड फिटनेस भनेर, होइन, त्यो चाहिँ नि फार्म पनि हुनु पऱ्यो, त्यो फुड पनि हुनु पऱ्यो त्यहाँ, र फिटनेस पनि कनेक्टेड हुनु पऱ्यो भनेर यहाँ चाहिँ अलिकति एउटा सानो एउटा चाहिँ जिम सेटअप चाहिँ गर्ने तयारी चाहिँ छ। अब यो चाहिँ अब पर्मानेन्ट स्ट्रक्चर चाहिँ हुँदैन, होइन, यसलाई टेम्पोररी स्ट्रक्चरमा कसरी हुन्छ लो कस्टमा एडजस्ट गर्ने भनेर यता एउटा प्लानिङ छ। स्ट्रक्चरलाई चाहिँ हामी कन्भर्ट गर्दैछौँ। यो पहिलाको चाहिँ मैले कुखुरा फार्मिङ हामीले त्यति बेलाको लागि सानो स्केलमा एउटा गाउँघरमा त्यो हिसाबले बनाइएको स्ट्रक्चर हो। अब यसलाई नै अब एउटा रेस्टुरेन्ट र बारमा चाहिँ कन्भर्ट हुँदैछ, भनौँ बार, बिलिङ सेन्टर। अनि पछिको स्ट्रक्चर भनेको अब हाम्रो लगभग हामी यस्तै क्याम्पिङको टेन्टहरू नै राखेर मान्छेले प्रायः होमस्टेको डिमान्ड गरिराखेको छ यहाँ चाहिँ, होमस्टे हुन्छ कि हुन्न भनेर। मैले चाहिँ बरु क्याम्प स्टे कि, होइन, त्यो हिसाबले प्लान गरेको छु, किनभने होमस्टेमा अलिकति कस्टिङ पनि बढ्ने, त्यो हिसाबले पनि। अनि यो चाहिँ 2019, होइन, अहिलेभन्दा 6 वर्ष अगाडि बनेको स्ट्रक्चर हो। यो कम्प्लिट चाहिँ भएको छैन, तर फ्रेस वाटरलाई इनफ छ, किनभने हाम्रो टार्गेट भनेको पानी मात्रै छ कि पानी चाहिँ नि सफा हुनु पऱ्यो, होइन, डेली चेन्ज हुनु पऱ्यो। क्लोरिन छैन यसमा, क्लोरिन पनि छैन, कुनै पनि केमिकल छैन, डाइरेक्ट बोरिङबाट आएको छ। यसको पाइपहरू पनि लेआउटहरू चाहिँ बाँकी नै छ, अहिले टेम्पोररी लेआउटमा छ। यो चाहिँ एक प्रकारको चाहिँ प्रयोग गरिएको छ, होइन, र यो सक्सेस हुन्छ, सक्सेस भइसकेको छ, धेरै मान्छेले पनि रुचाएको छ। अब यो चाहिँ तपाईँको यो साँझ यो सबै पानी ड्रेन हुन्छ, यता धानबारीतिर जान्छ, धानबारीमा ड्रेन भइसकेपछि अनि फेरि रातभरिमा यो चाहिँ भरेर भोलिको लागि फेरि तयारी हुन्छ। अनि यो फ्रेस वाटरमा चाहिँ हामीले कम्प्रोमाइजै नगर्ने भन्ने हाम्रो मेन चाहिँ जुन सफा पानी हो त्यो चाहिँ भनौँ अब जुन बोरिङको पानी कन्टिन्यू चलायो भने मान्छे खेल्दै गर्छ, चलिरहेको छ, बाहिर जाँदै गर्छ, त्यो गएको पानी पनि खेर नजाओस् कि, त्यो पानी खेतमा चाहिँ धानमा युज हुन्छ, पछि गएर तरकारी खेतीमा युज हुन्छ, है। पछि चाहिँ हाम्रो माछा पालनको पनि प्लानिङ हो, त्यसमा चाहिँ झन् मजाले युज भइहाल्छ। अनि पछि गएर चाहिँ अब यो धान खेतमा चाहिँ अब यो धान खेत चाहिँ नमास्ने, होइन, यसमा चाहिँ मचान जस्तो अलिकति ठुलो हाइटमा तल चाहिँ खेतीपाती गर्न मिल्ने हाइटमा लगभग 15 फुटको हाइट भयो भने चाहिँ ट्र्याक्टरहरू तल छिर्न मिल्ने, जोत्न मिल्ने, रोप्न मिल्ने गरेर चाहिँ हामीले त्यहाँ एउटा चाहिँ मचान जस्तो बनाइयो भने ग्रुपहरू बस्न मिल्ने, परिवारहरू आएर बस्न मिल्ने र उहाँहरूले आज यतै बस्छु भनेपछि टेन्ट राखिदिने कि, त्यो होमस्टे भन्दा पनि टेन्ट राखिदिने, उहाँहरूलाई चाहिँ आज यतै बसौँ भन्ने चाहिँ त्यसरी चाहिँ प्लानिङ छ। यो अलिकता पछिको पार्ट हो, यो पहिला चाहिँ यो भनौँ न यो कम्पाउन्डभित्रको चाहिँ स्ट्रक्चरहरू कम्प्लिट गरिहाल्ने भनेर त्यसरी चाहिँ लागेको छ। युवा व्यवसाय नै भनौँ अहिलेलाई, पढाइले सिभिल इन्जिनियरिङ भए पनि, होइन। अनि अब यो खास भन्यो भने मेरो बाजे, हामी अहिले चौथो जेनेरेसन, मेरो छोरासहितको चौथो जेनेरेसन, यो 2017 सालमा मेरो बाजेहरू आइसकेपछि यो ठाउँमा भनौँ न खेती किसानी गरेर बस्नु भएको र बगैँचाहरू पहिला अरू पुरानो बगैँचाहरू पहिला पनि थियो। यो चाहिँ अहिले पछि यो 15-20 वर्ष जति भयो यो बगैँचा चाहिँ। यसमा चाहिँ अब बिस्तारै गर्दै जाँदाखेरि पढाइको सिलसिलामा हामी बाहिर भए पनि होइन, अब 10 वर्ष बाहिर बस्यो, त्यसपछि फेरि फर्केर आफ्नै ठाउँमा आएर केही गरौँ भन्दाखेरि यो चाहिँ 2012 भनेको लगभग 69-70 सालतिर यसको प्लानिङ भनौँ न, खाका चाहिँ सरसर्ती एउटा बुदागत रूपमा चाहिँ 8-10 वटा बुदामा चाहिँ टिपिएको थियो। त्यति बेला चाहिँ म र मेरो वाइफ बसेर त्यसलाई गर्दै आउँदाखेरि लगभग 6-7 वर्षपछि चाहिँ यसको भनौँ न यो संरचना, यसको फेन्सिङको कामहरू भनौँ त्यो चाहिँ नि लगभग 70-75 सालतिर चाहिँ नि त्यो यो सुरु भएको कम्पाउन्डिङहरू, यो पछाडिसम्मको जुन खेतबारीहरू कम्पाउन्डिङ त्यसरी चाहिँ सुरु गर्दै अनि यो स्विमिङ पुलको स्ट्रक्चर होइन, अरू स्ट्रक्चरहरू चाहिँ त्यो अनुसारको पूर्व तयारी, पूर्व प्लानिङ अनुसारै त्यसलाई चाहिँ बिस्तारै स्टेप बाई स्टेपमा चाहिँ त्यसलाई चाहिँ हामीले काम गर्दै ल्याएको
सरले चाहिँ म्याडम र हजुर बसेर जुन खाका कोर्नु भएको थियो नि, त्यो खाकामा के के थियो?
थियौँ। त्यो खाकामा तपाईँको अब जो जुन हाम्रो पुर्खौली जुन जग्गा जमिन छ त्यति बेला त अब भनौँ न एउटा गाउँै थियो, कच्ची बाटो नै थियो। यसलाई चाहिँ सकेसम्म चाहिँ एउटा इको फ्रेन्डली होइन, कृषिलाई चाहिँ कनेक्ट कसरी गर्ने त, एग्रिकल्चरलाई चाहिँ नि एउटा टुरिज्ममा अथवा एग्रिकल्चरलाई चाहिँ ग्ल्यामराइज कसरी गर्ने भन्ने कुराहरू, अब जस्तै यहाँका पानीका स्रोतहरूलाई चाहिँ कसरी म्यानेज गर्ने होइन, अनि यसलाई बायोडाइभर्सिटी हरियालीहरू मेन्टेन गरेर त्यहीलाई नै एज अ भनौँ न एउटा डेस्टिनेसन जस्तो बनाउन सकिन्छ भन्ने सक्ने र त्यही नै गर्नुपर्छ भन्ने हिसाबले नै त्यति बेलाको चाहिँ एउटा मोटामोटी चाहिँ नि टिपोटहरू गरिएको थियो। जस्तै इको फ्रेन्डलीको कुराहरू अनि पेस्टिसाइड फ्री जोनका कुराहरू होइन, अनि अब जस्तै यो स्विमिङ पुल माछा पालनको कुराहरूलाई यसरी कनेक्ट गर्न। अनि त्यो फेरि ठ्याक्क त्यो भन्दाखेरि चाहिँ त्यो माछा पालनको जुन कन्सेप्ट चाहिँ नि मेरो बाजे ब्रिटिस आर्मी, अनि उहाँले चाहिँ पहिला सुनाउनुहुन्थ्यो कहानी, सिङ्गापुर हङकङतिर चाहिँ नि तपाईँको त्यो माछा पोखरीको छेउमा बसेर रेस्टुरेन्ट सञ्चालन भएको यस्तो यस्तो हुन्थ्यो भन्ने कुरा एउटा त्यो पनि छाप थियो। अब त्यो छाप हुँदै अब त्यसलाई चाहिँ त्यो परिकल्पनालाई चाहिँ अब बिस्तारै बिस्तारै त्यसमा थप्दै जोड्दै जाँदैछौँ हामी चाहिँ।
यसलाई चाहिँ हामी बगैँचाको रूपमा लिने कि अब रेस्टुरेन्टको रूपमा लिने?
यसलाई चाहिँ the farm भनेर बगैँचा रेस्टुरेन्ट, टिपिकली रेस्टुरेन्ट पनि होइन यो होइन, रेस्टुरेन्ट भन्दा नि यो चाहिँ हामीले चाहिँ ठ्याक्क यो the farm भनेर चाहिँ कसरी बिल्डअप गरेका छौँ भने चाहिँ फ्यामिली होइन, फ्रेन्ड्स फ्यामिली फार्म भनेर के, जस्तै परिवार साथीभाइ र फार्म। अनि स्पेसली चाहिँ हामीले चाहिँ के भनेका छौँ भने चाहिँ त्यहाँ एउटा बोर्ड पनि लाग्न बाँकी छ, we prefer bare foot भनेर उ गरिरहेका छौँ कि हामीले चाहिँ सकेसम्म यहाँभित्र छिर्दाखेरि चाहिँ तपाईँहरू चाहनुहुन्छ भने खाली खुट्टै हिँड्नुहोस् होइन, बच्चा बच्चीलाई जस्तै मैले सरलाई पनि अघि नै बिहानै भनेको थिएँ भने बच्चा बच्चीलाई पनि लिएर आउनुहोस् भन्ने कुराहरू होइन। मेरो चाहिँ खास फ्यामिलीहरू साथीभाइहरूलाई चाहिँ यसलाई त्यसरी रेस्टुरेन्टकै रूपमा भन्दा पनि एग्रिकल्चर एग्रो बेस्ड भनौँ न, नेचर बेस्ड एग्रिकल्चरलाई चाहिँ कसरी कनेक्ट गर्ने त होइन, खेतीपातीलाई चाहिँ एउटा ग्ल्यामराइज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि खेतीपाती भनेको त्यो झुत्रो मैलो मात्रै होइन, यसलाई चाहिँ ग्ल्यामराइज गर्न सकिन्छ, यसलाई टुरिज्मसँग कनेक्ट गर्न सकिन्छ भनेर चाहिँ त्यसरी चाहिँ the farm भनेर चाहिँ फार्ममा हुने कुराहरू त्योसँग रिलेटेड कुराहरूलाई चाहिँ यसरी कनेक्ट गर्न खोजेको छ।
ठ्याक्कै भन्ने हो भने चाहिँ अब यहाँ द फार्ममा आइसकेपछिको खास विशेषता चाहिँ के हो त? मान्छे घुम्ने मात्रै कि खाने पनि कि रमाइलो पनि गर्ने कि कस्तो के के छ?
अब रमाइलो विभिन्न प्रकारको हुन्छ, कोही चाहिँ अब एकदम होल्लावाला रमाइलो गर्न खोज्छन् होइन, कोही शान्त वातावरणमा बसेर रमाइलो गर्न खोज्छन्। मेरो सकेसम्म त एकदम साथीभाइ अब भनौँ न परिवार बच्चा बच्चीसहित आउने, अब खेततिर डुल्ने होइन, बगैँचामा मुनि बस्ने, किताब पढ्ने होइन, अब अलिकता केही खानु मन लागेको छ भने खानेकुरा खाने, स्विमिङ गर्ने। फेरि स्विमिङ फेरि हाम्रो फ्रेस वाटर हो, जस्तै हामी साँझ सबै पानी ड्रेन गर्छौँ अनि राति मोटर बोरिङ चलाएपछि भोलि बिहान सबै रेडी हुन्छ कि प्रत्येक दिन पानी चेन्ज हुन्छ यहाँ। अनि त्यो पानी फेरि मेरो धान खेतमा जान्छ, खेतीपातीमा युज भएको हुनाले मैले चाहिँ त्यसरी गरेको छु। त्यो हिसाबले पनि विशेष गरेर बच्चा बच्चीहरूलाई चाहिँ केमिकल नभएको। अनि यहाँ चाहिँ लगभग यो चाहिँ हजुरको 7औँ वर्ष क्रस भएर 8औँ वर्ष भयो, यहाँ चाहिँ हामीले युरिया होइन अनि कीटनाशकहरू चाहिँ यहाँ वरिपरि प्रयोग नगरेको हुनाले बच्चा बच्चीहरूलाई तपाईँले मजाले छोडेर खाली खुट्टा हिँड्न सक्ने, खाली खुट्टा हिँड्दाखेरि अलिअलि काँडासाँडा केही बिज्ला त्यो आफ्नो ठाउँमा छ, तर त्यसले कुनै पनि असर गर्दैन। त्यो हिसाबले चाहिँ मेन त विशेष अट्र्याक्सन भनेको यहाँ चाहिँ अहिलेको सबैले चाहिँ एकदम क्युरियस जनाएको भनेको swimming pool, fresh water swimming pool भनेको चाहिँ कस्तो हुँदो रहेछ त, अनि खास कसरी रन हुँदो रहेछ भन्ने बुझ्न मात्रै पनि आइरहेका छन् मान्छे कि कसरी फ्रेस वाटर भने त भन्ने कुराहरू त्यो बुझ्न नै आएछन्। विशेष गरेर त त्यो साथीभाइ र अब त्यही नै हो। अब होल्लावाला रमाइलोलाई चाहिँ मैले त्यति फोकस गरेको छैन।
यो तपाईँको विशुद्ध सोख भयो कि व्यवसाय?
यो सोख भन्दा पनि अब यो कृषि पेसा चाहिँ अब पहिलेदेखि बाजेलाई देखिको पालादेखि नै हामी गर्दै हो भने सबैको कृषि पेसा नै हो। मलाई चाहिँ सानैबाट भनौँ न, म त सानैबाट खेतीपातीमै इन्भल्भ थिएँ कि बाहिर पढ्न जाँदा पनि बिदामा आउने बेला फेरि हलो जोत्नुपर्ने, यहाँ छर्नुपर्ने, बिउ राख्नुपर्ने, यो सबै कुराहरू इन्भल्भ भएको हुनाले यो पसिना बगाइसकेपछि त्यसको महत्त्व बुझिन्छ। एउटा कुरा चाहिँ यो ठाउँमा चाहिँ मेरो पसिना बगेको छ कि यो सबै खेत चाहिँ मैले वारीदेखि पारीसँग म जोतेको छु, हलोले जोतेको छु। अहिले ट्र्याक्टरले जोतिन्छ नि, त्यति बेला हलोले जोतेको छु। एउटा त्यो एउटा एट्याचमेन्ट भयो। अनि अब यो सँगसँगै चाहिँ अब यसलाई कसरी त होइन मान्छेले खेतीपातीलाई किन चाहिँ उ गर्छ भन्दाखेरि चाहिँ प्रत्येक कुराहरू युवाले खोज्ने एउटा ग्ल्यामर खोज्ने, अनि खेतीपातीलाई नै एउटा ग्ल्यामराइज गर्नुपर्छ र त्यसले चाहिँ अरूलाई एट्र्याक्सन गर्छ भन्ने हिसाबले अब सोखलाई चाहिँ भनौँ न एउटा व्यवसायमा चेन्ज गर्दै लगेको कुरा हो। यो मैले धेरै ठाउँमा यो विषयमा पनि मेरो कुराहरू भएको छ। एकचोटि हामी राजकाँडा जाने बेला पनि त्यहाँ पनि कुरा भएको थियो कि त्यहाँ पनि एउटा होमस्टे रहेछ, अनि त्यहाँ अहिले थुप्रो केबल कारहरू एकदम बिग स्ट्रक्चरहरू बन्दैछ। अनि मेरो डिबेट चाहिँ कहाँनिर छ भनेपछि जस्तै यदि हामीले गर्नु छ भने हामी सस्टेनेबलतिर चाहिँ जानु पऱ्यो। अब यही स्ट्रक्चरमा मैले सिमेन्टको स्ट्रक्चरहरू होइन अथवा फर्दर चाहिँ मैले अन्त लगानी गरेर मैले ठुल्ठुलो स्ट्रक्चरहरू बनाएर गर्दाखेरि त्यसको कस्टिङ उठाउनै हामीले सक्दैनौँ कि हाम्रो बिजनेसको लेभलै त्यो छैन नि त। कि चाहिँ हाम्रो त्यो लेभलको टुरिज्म हुनु पऱ्यो यहाँ, त्यो लेभलको कि चाहिँ यहाँको लोकल मान्छेहरूको पेइङ क्यापेसिटी हुनु पऱ्यो। हामी बनाउँछौँ करोडौँको बिल्डिङ होइन, टुरिज्म त भन्छौँ, करोडौँ इन्भेस्ट गर्छौँ, उठ्छ तपाईँको हजारमा, अनि फेरि भाइरलतिर लाग्छौँ होइन। आज चाहिँ एकछिन चमक झमक छ, लाइट साइट बाल्यो, 2-4 दिन हुन्छ, सेल्फी हुन्छ, टिकटक हुन्छ, त्यसपछि सक्यो। अनि मैले चाहिँ के भने चाहिँ अब त्यो नभए पनि कमसेकम जस्तै मैले फ्रेस वाटर गरिराखेको छु भने चाहिँ यसले मलाई मेरो खेतीपातीमा सहयोग गरेको छ। अनि अब यो खेतीपातीको के छ, अब जस्तै अहिले फ्रुट सलादहरू मेरो यहाँ गइराख्ने भनेको जस्तै मेरो फलेको अम्बा होइन, सिजनल फ्रुट के, जस्तै मसँग बेल छ, मैले यो सिजनमा बेलको जुसमा त राम्रोसँग बेचेँ भनेपछि त्यो त मेरो आफ्नो प्रडक्सन भयो कि। कम्तीमा पनि जुनै पनि व्यवसायमा अथवा किसानले चाहिँ आफ्नो त्यो भ्यालु एड गर्न सक्नुपर्छ भन्ने जस्तै मैले एलोभेरा पनि खेती गरिराखेको छु कि थोरै थोरै लेभलमा छ, राम्रोसँग त्यसको जुसहरू चाहिँ सेल्स भइराखेको छ। अनि अब त्यो भयो भने चाहिँ अलिकता हुन्छ, होइन भने एकदम बिग स्ट्रक्चरमा जाँदाखेरि चाहिँ ह्युज लगानी भइसकेको हुन्छ, तर त्यसको चाहिँ इकोनोमी त्यसबाट चाहिँ एकदम रेभेन्यू चाहिँ कम जेनेरेट भएको हुनाले त्यो लङ टर्म जानलाई चाहिँ एकदमै कठिन के मैले देखेको होइन। त्यसले गर्दाखेरि मैले प्रायः जस्तो ठाउँमा मैले जाँदाखेरि पनि के हुन्छ भने चाहिँ तपाईँहरूले यहीँको आफ्नै माटो आफ्नै संसाधन युज गरेर तपाईँले स्ट्रक्चर बनाएर टुरिज्म गर्नुभयो भने तपाईँ नै मालिक हो, होइन भने भोलि तपाईँ चाहिँ त्यहाँको त्यो एरियाको चाहिँ कि सुपरभाइजर हो कि स्विपर होला होइन, कि धेरै भए म्यानेजर होला अथवा कि जिएमै होला होइन, होइन त्यो लेभलमा तपाईँ पुग्नुहुन्न। तर हाम्रो माटो सुहाउँदो चाहिँ हामीसँग जे छ, मसँग रुख छ, मसँग तपाईँको खर छ होइन, मसँग माटो छ, त्यसले लिपेर बनाऊँ होइन। मैले कति स्ट्रक्चरहरू अब त्यो माटोको पनि प्लानिङ गरिराखेको छु होइन, मसँग तिरपाल छ, मसँग खर जे छ एभाइलेबल आफूसँग। जस्तै मेरो कति स्ट्रक्चरहरू चाहिँ जस्तै यो लेखेका बोर्डहरू छन् नि, यो मेरो बाजेको पालाको भकारीको हो, धान भकारी है। अब यसको पटराहरू चाहिँ फालिएको थियो कि बिग्रिन लागेको थियो, अनि आमाले चाहिँ के गर्ने दाउरा बाल्ने त होला नि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मैले नि होइन let's wait, यसको पनि काम लाग्छ। अब यही कुराहरू मैले फ्लेक्सहरूमा युज गरेको भए एउटा पैसा पनि बढी जान्थ्यो, प्लस यो लङ ड्युरेबिलिटी पनि हुन्थेन। अब यो यसले चाहिँ जीवन पायो कि अब यो चौथो पुस्ताले देख्न पाइरहेको छ, मेरो बाजेले बनाएको भकारी यो चौथो पुस्ताले देख्न पाइरहेछ भने त्यसलाई चाहिँ मैले भ्यालु पनि एड गरिदिएँ, त्यसलाई जीवन दिएँ। र त्यस्तै गरेर आफूसँग जे एभाइलेबल छ त्यसमा डिपेन्ड भएर चाहिँ गर्नुपर्छ। र यो एग्रिकल्चर एग्रोबेस्ड टुरिज्मभन्दा अर्को मैले अप्सनै देखाएको छैन कि। विशेष गरी मधेसमा अब हामीसँग पहाड छैन, हिमाल छैन, अनि यहाँको सोचाइ चाहिँ नेपालीको सोचाइ अथवा जहाँ पनि प्रायः जस्तोको टुरिज्मको सोचाइ भनेको हिमालय चढ्ने, पहाड हुनुपर्छ, क्याम्पिङ गर्नलाई पहाड हुनुपर्छ, अलिकति डाँडा गाँडा हुनुपर्छ भन्ने मेरो चाहिँ त्यो कन्सेप्ट होइन। क्याम्पिङ गर्नलाई चाहिँ धानखेत पनि त हुन्छ नि होइन, साइक्लिङ गर्नलाई जस्तै म साइक्लिङ ग्रुपमा छु, आबद्ध छु, पछाडिको जङ्गल पनि त हुन्छ होइन। त्यसरी चाहिँ सोच्नु पऱ्यो होइन। त्यो सोचाइ चाहिँ अलिकति एङ्गल चाहिँ ठ्याक्क चेन्ज गर्नुपर्ने भएको छ कि यो टुरिज्मको एङ्गल सेक्टरमा चाहिँ।